फेरि एक हुल मान्छे आएर हुँदैन भनेर त्यहाँ विरोध गरेको देख्नु भएन। पिकनिक जानेहरू हैन, देश बेच्दिने यसो दाममा मिलाएर अनि पिक्निक घुम्ने के, स्विजरल्यान्डतिर यसो 6 महिना घुम्ने सब।
वाक हिँड्छौँ, कहाँ हिँड्छौँ, इभिनिङ वाक हिँड्छौँ नि।
हजुर।
त्यो हिँड्नु पनि हिँड्नु सँगसँगै सफा पनि गर्दा भयो नि त।
हो।
ल दसैँ पनि यति बेला गडड आइसक्नु भएको छ। अभियानकर्मीहरू यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल है, सरसफाइ कार्य निकै खतरा हुनेछ। ल है, गुड मर्निङ है, गुड मर्निङ। ल दसैँ बिहान यति बेला मेयर साहब पनि आइसक्नु भएको छ। यहाँदेखि छिर्ला जस्तो छैन हाम्रो फोहोर मैलाको गाडी। ल ल है दसैँ महानुभाव, अब भने चाहिँ हामी
यो टेम्पोहरू अलिकति हटाइदिनु न थोरै। यताबाट डाइरेक्ट आउने।
ओहो।
भेटियो, खुसी लाग्यो। हाम्रो के हो नाम तपाईँको? अभिषेक लिम्बू। तपाईँ हो यहाँ कमान्डर? ओके। के अरे अहिले कहाँ माथि पुगेर आएको? अच्छा अच्छा, ल ल ठिक छ। कहाँ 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 जानु आँटेको हौ त्यो टोली? थाहा छ हो, युके सिङ्गापुर। केही छैन, देशमा अब रोजगारी छैन होइन, त्यसले गर्दाखेरि अब बाध्यता पनि हो, कतिको चाहिँ परम्परा रहर पनि हो है। सानैदेखि भर्ती लाग्ने भन्ने उद्देश्यका साथ पनि पढिरहेको हुन्छ। यो धेरै लामो समयसम्म चलेपछि चाहिँ त्यो चाहिँ परम्परा र संस्कृति बन्छ कि होइन, त्यसले गर्दाखेरि एउटा संस्कृति पनि हो। तपाईँहरूलाई धन्यवाद छ। यहाँ हामी फोहोर मैला टिप्न आएको थियौँ, भेट भयो, खुसी लाग्यो। राम्रो तालिम लिनु होइन, सिपाही भन्ने बित्तिकै अनुशासन होइन, कठोर परिश्रम भन्ने लाग्छ है मलाई चाहिँ। त्यसले गर्दाखेरि अनुशासित हुनुहुन्छ यहाँहरू। मैले यहाँ खासै त्यति ठुलो कुरो केही राख्न चाहेको चाहिँ होइन होइन, तर जहाँ गए पनि देशलाई चाहिँ नबिर्सिनु भन्नु खोज्दै गरेको मात्रै हो है। भर्ती लागेर पैसा कमाएर नेपालमा पठाउनु, यतै घर बनाउनु, धरानमा बनाउनु है, धरानमा बनाउनु, अनि के अरे उतै चाहिँ नबस्नु है। अहिले त युकेतिर बस्ने थुप्रै हुनुहुन्छ, त्यो मैले म्यासेजबाट त्यो पनि भन्न चाहेको हो होइन। तपाईँहरूको जरा भनेको यो माटोमा छ है। हाँगा फैलिएर लहरा फैलिएर अमेरिका अस्ट्रेलिया जान सक्छ, तर त्यो हाँगा बिगाबाट के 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 लिएको भनेको चाहिँ यहीँ जरा भएकै ठाउँमा राख्नुपर्छ है। अब यहाँ कोही न कोही त भर्ती लाग्नुहुन्छ होइन, म त भन्छु सबै नै लाग्नु होइन, सबै लाग्दैन चाहिँ नेपाललाई सहयोग पनि गर्नुपर्छ, पाइप किनिदिनु पर्यो होला होइन। भन्नु खोजेको चाहिँ नेपालको विकासका लागि होइन जहिले पनि गर्नुपर्छ।
देशको अर्थतन्त्र त्यति ठिक नभएको कारणले अब यहीँ फोकटमा क्यारम बोर्ड खेलेर बस्नु होइन, यो दुनियाँभरको चाहिँ कुलत र विसङ्गतिमा लाग्नुभन्दा है तपाईँहरूले गर्दै गरेको कुरा ठिक छ बरु। म चाहिँ त्यो पनि भन्न चाहन्छु। मैले मूलभूत के भने भन्दाखेरि जहाँ पुगे पनि यो माटोलाई कहिले पनि नबिर्सिनु। यो माटो नै हो तपाईँ उम्रेको क्या, फैलिँदै त कहाँ पुग्छ पुग्छ मान्छे संसारभर होइन, तर आफ्नो जरा कहाँ हो, म कहाँ जन्मेँ, मेरो देश कुन हो भन्ने कुरा कहिले पनि नबिर्सिने है त। त्यो भन्न चाहेको। ल गलिराख्नु भयो होला, गएर अब के गर्ने, आराम गर्ने हो है। ल thank you, ल धन्यवाद, खुसी लाग्यो।
GFC यो ट्रेनिङ सेन्टर जो चाहिँ युके, सिङ्गापुर लाउर लाग्नको लागि यति बेला उहाँहरू ट्रेनिङमा हुनुहुन्छ दर्शक महानुभाव। उहाँहरूलाई पनि केही मेयर साहबले चाहिँ मेसेजको रूपमा चाहिँ केही मेसेज दिनुभएको छ दर्शक महानुभाव। र 14 नम्बर वडाका वडाध्यक्षज्यू कृष्ण प्रसाद भट्टराईलाई पनि यति बेला हामी यहाँ देखिरहेका छौँ।
यता अलिअलि
चेतना नभइकन त उपाय छैन।
हामी यहाँ बसिदिन्छौँ होइन, बसिसकेपछि जे छ त्यो कुरा ल्याएर चाहिँ खाएर अन्तिममा चाहिँ यता फालिदिन्छौँ क्या। यो खालको जसले यो ठाउँमा आउनुहुन्छ होइन, तपाईँहरूले चाहिँ एकदमै सोच्नु होला, किनभने यो वरपर डस्टबिनहरू छ। डस्टबिन तपाईँहरूलाई म यहाँ देखाउँछु, देख्नु भएको छैन भने पनि डस्टबिन यहाँ छ, हेर्नुहोस् है। जसरी यो ठाउँमा आउनुहुन्छ नि, यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो फलाइ चाहिँ बस्नुहुन्छ अनि खानेकुराहरू ल्याउनुहुन्छ, खानेकुरा ल्याइसकेपछि खाएपछि चाहिँ फेरि यो तल फालिदिनुहुन्छ क्या। एउटा सभ्य नागरिक को चाहिँ एउटा परिचय यदि तपाईँ दिन चाहनुहुन्छ भनेदेखि पक्कै पनि आफूले खाएका चिजहरूलाई चाहिँ यो डस्टबिनमा लगेर चाहिँ तपाईँहरूले डस्टबिन गरिदिन सक्नुहुनेछ। आज यति बेला 14 नम्बर वडाका वडाध्यक्षज्यू कृष्ण प्रसाद भट्टराईज्यू अनि नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँकै चाहिँ नि अगुवाईमा चाहिँ यो चाहिँ नि यो बिहिबार, प्रत्येक बिहिबार बिहान 6:30 बजे चाहिँ यो अभियान उहाँले नै चलाइराख्नु भएको छ। यो अभियानमा आज हामी यहाँ वडाका वडाध्यक्षज्यूलाई पनि हामी देखिरहेका छौँ दर्शक महानुभाव।
अलिकति पसिना बगाइसकेपछि गएर खाना पनि बढीमा खाना पनि रुच्छ मजाले आरामले होइन।
ए एकदम एकदम स्वास्थ्यको लागि पनि लाभदायक छ नि त।
त्यसले गर्दाखेरि यो चाहिँ अब यस्तो हो, मैले भने नि त यो त नगर प्रमुखको मात्र होइन, हरेक वार्डमा हरेक नागरिकले चलाउनुपर्छ यो अभियान होइन।
सबै धरानवासीको हो।
जस्तो मैले भने तपाईँको एरिया कति हो, तपाईँको घर भएको एरिया तपाईँले सफा गर्ने, अगाडिपट्टिको घर भएको एरियाले आफ्नो घर वरिपरि सफा गर्ने, तल्लोपट्टिले सफा गर्ने भने त नियमित सफा भयो नि त।
पहिला यताबाट पानी लिएर दिउँ भन्दाखेरि एक हुल मान्छे आएर हुँदैन भनेर त्यहाँ विरोध गरेको देख्नु भएन?
खै हामी त विरोध गर्नु गएन, हामीलाई त यो पानी भयो भने आनन्द।
होइन, हो विरोधीहरूले गर्दा नभएको हो। यहाँ मैले ऊ शिवजटाको पानी लिएर राख्नु पर्यो भनेको।
के गर्नु नगर्ने म त अब हेर्नु न, अनि मोटर लिएर त गहिरोको पानी ताने कि एक दिनमा दुई दिनमा मोटर बिग्रिन्छ, हाम्रो कहाँबाट बनाउने हेर्नु न।
त्यही हो अब गर्ने, त्यही त विरोधीहरूले सुन्नु न, विरोधीहरूले रोक्यो नि त यता शिवजटाको पानी ल्याउनु भनेको होइन।
अब ल लु तपाईँले पानीको यसो समाधान गरिदिनु बाबु त्यति। ल एउटा यो म आमाको कुरा सुनिदिनु त एउटा, तपाईँले जति सक्दो गर्नु त।
ल हुन्छ, म अब ल ल हुन्छ, अब म गर्छु,
अब तपाईँले पानी कता कताबाट लिएको सप्लाई म हेरिरहेको छु, देखिरहेको छु होइन। अब ल मलाई पनि अलिकति मन्दिरमा एउटा थायी रूपमा पानी चाहियो बाबु।
अब म गर्छु ल।
थायी रूपमा चाहिँ चाहियो है बाबु। अब के गर्नु, अब भन्नु पऱ्यो नि त अब।
यताबाट ल्याउँ भन्दा दिएन त, के गरौँ?
अब नगर प्रमुखज्यूलाई मैले पानीकै कुरा आइहाल्यो कि अहिले यो कार्यक्रम सकेपछि टङ्की देखाउनु पर्ने, पानी हालेको टङ्की
यताबाट लाउने रहेछ,
होइन। इस्टिमेट पनि भइसकेको छ।
ऐतिहासिक
हो।
किराँतकालीन
ल त्यो पनि हेर्नु पर्छ, त्यो हेरौँ,
विजयपुर दरबारको यो परिसरमा यति बेला हामी छौँ।
हामीले अब 14मा साह्रै गाह्रो भइसक्यो पानीको त एकदम समस्या समस्या।
गाह्रो छ।
अहिलेको अवस्थामा पनि हामीलाई यति दुःख छ, तर अब दुःख भयो भनेर आत्तिएर त भएन।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ फोहोर
नेपालले पनि दुःख छ हौ खानेपानी।
ल है, हाम्रो अजय सरले हेर्नुहोस् है, यहाँ दर्शक महानुभाव प्रत्येक बिहिबार चाहिँ नै यो स्वयंसेवा अभियानमा उहाँको कन्ट्रिब्युसन रहिआएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बिजयपुरमा
होइन, पानी छैन।
रहेको यो पञ्चकन्या मन्दिरको आसपासमा चाहिँ नै
अब कुरो त पानीमै तुल्लिन्छ अन्तिममा गएर।
यस्ता मन्दिरलाई नै यहाँ जति पनि आउनुहुन्छ भक्तहरू, भक्तजनहरू, श्रद्धालु भक्तजनहरू आउनुहुन्छ।
यो यस्तो छ, यहाँ तल पानी मुहान छ, त्यो मुहानबाट हामीले पानी ल्यायौँ पम्पिङ गरेर, तर मोटर चोरिदिएर पाइप काटिदिएर, पाइप अनि यो पहिले ल्याएको पाइप एकचोटि खर्च गरे भएन, अहिले अर्कोचोटि ल्याएको, अर्कोचोटि सबै पाइप साइप हराइसक्यो।
कहाँनिर छ पानी? तल कहाँ?
अनि यो उयो टङ्कीमा पानी झारेको थियो हामीले
होइन, कहाँ छ तल पानी?
तल, यहाँ तल मुनि, तर सानो पानी छ। यो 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 यो
त्यसले त्यो घरको जस्तो मोटरले तानेको
हाफ इन्च पानी छ। त्यसैलाई पनि हामीले चाहिँ इन्टेक बनाएर ती ल्याएको।
लगायत आफ्नो काम कर्तव्य भुलेको छैन। र पनि यो चाहिँ हिजो मेरो साथीले चाहिँ एक किसिमको खबर होइन, उहाँको फेसबुक मार्फत पनि पञ्चकन्यामा सरसफाइ भन्ने कुरो आएपछि यो मेरो घर पनि नजिकै पर्छ यो तल है।
हो हो। तपाईँ यही वडावासी हुनुहुन्छ।
म 14 नम्बरकै वडावासी भएकोले यहाँ चाहिँ म जसरी पनि पुगौँ भन्ने हिसाबले हजुर नपाए पनि आफ्नो वार्डको लागि उहाँहरू यसरी आएर चाहिँ नि यस्तो चाहिँ नि राम्रो कामको लागि हामीले सधैँ सपोर्ट गर्नुपर्छ।
जसरी पनि आउनुपर्छ, अन्य ठाउँमा आफ्नो कार्य व्यस्तताले गर्दाखेरि नपुग्न पाए पनि यहाँ चाहिँ जस्तो सुकै परिस्थितिमा पनि गएर
यो चाहिँ एउटा हाम्रो के छ नि मन्दिर सरसफाइ यताउति यस्तो हाम्रो अब उहाँको चाहिँ नि व्यवहार चल्ने अभियानमा जुन हामी आफ्नो वार्डमा आउँदाखेरि चाहिँ एकचोटि हामी पुग्नु अथवा पुगेर केही न केही काम गरेर हिँड्नु राम्रो जरुरत हो भन्ने मेरो मनोवृत्ति।
अब हाम्रो वार्डमा यसो सफा सुग्घरको काम त सङ्घ संस्कृतिको मेयरले सुरु गरेका छन् अभियान, म नआएर हुन्छ आफ्नो वार्डमा? हो। त्यसै कारण एमाले उहिले आफ्नो गाउँ आफै बनाऊ भन्थ्यो नि, त्यस्तै आफ्नो ठाउँ आफै बनाऊ भन्ने नारा त दिएको छैन, तर काम चाहिँ त्यही गर्दैछ।
हजुर छैन। ल है, जय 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 जय। ल है दर्शक महानुभाव, यति बेला हामी हेर्नुहोस् त यो ढुङ्गा कहाँदेखि कसरी कुदियो होला यो ढुङ्गा होइन, हेर्नुहोस् त यो अचम्म छ।
के हो यो? ढुङ्गा स्थापित गरेको रहेछ।
दर्शकवृन्द यति बेला ओहो ल त्यो अलिकति मासतिर आइसकेपछि फेरि पुनः फोहोर मैलाको निकै धेरै थाक यहाँ हामी देखिरहेका छौँ। बोरा चाहियो।
बोरा।
यस्तो फलाइचोको वरिपरि चाहिँ एकदमै धेरै फोहोर मैलाहरू चाहिँ।
भेकेन्सी खुल्यो।
लगभग हामी अब भने चाहिँ स्तम्भ राखिएको चाहिँ गढीमा फाइनली आइपुगेका छौँ, बिजयपुर गढी। यति बेला यहाँ थान पनि छ।
यो पत्थरहरू सफा गरिहालौँ होला।
अनि भित्र पनि यो थानमा गएर यो थानको।
पत्रकार साथीहरू पनि हामी सबैजना छौँ, विद्यार्थीहरू पनि आउनु भएको छ, दुईजना जति मैले युनिफर्ममै देख्दैछु। हुन त हामी सबै विद्यार्थी हौँ एक अर्थमा। तपाईँहरूलाई चाहिँ नै धन्यवाद दिन चाहन्छु। आज हामी तलबाट खासै त्यस्तो फोहोर त थिएन, हेर्दाखेरि अलिअलि सुधार देखिन्छ होइन। पहिला चाहिँ केही धेरै फोहोर हुन्थ्यो, तर अहिले अलिअलि केही हदसम्म बानी चाहिँ सुध्रेको छ, तर कम्प्लिटली निको भइसकेको छैन। यो हाम्रो समस्या, यो रोग, यो भनौँ न चाहिँ हामीले अझै सुधार्नु पर्नेछ। त्यसले गर्दाखेरि हामी एउटा सन्देशनात्मक र प्रचारात्मक कार्यक्रम गरिरहेका छौँ। हामीले यो यति गर्दैमा धरान सबै सफा भइहाल्यो आजै भन्ने होइन, तर यसले चाहिँ के हो त भन्दाखेरि एउटा मेसेज जुन दिन्छ, अहिले सबैभन्दा स्ट्रङ भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालबाट हरेक कुरा प्रचार हुन्छ, प्रसार हुन्छ, हरेक कुराको जानकारी अहिले हामीलाई सामाजिक सञ्जालबाट मिल्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जाल प्रयोग गरेर युट्युब, फेसबुक होइन, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा हामीले दिएका यी मेसेजहरू होइन तपाईँको चाहिँ सर्वत्र गइसकेपछि यसले 100 जनामा 2 जना मान्छेको मात्रै आनी बानी परिवर्तन गर्यो भने पनि होइन, 100वटा बोतल पहिला फालिन्थ्यो भने अब 2टा बोतल चाहिँ फालिँदैन, 98वटा मात्रै हुन्छ। भोलिको दिनमा फेरि 2 जना सुध्रिन्छ, 96मा झर्छ होइन है। त्यसरी नै तपाईँको दुई दुईजना प्रत्येक हप्ता प्रत्येक दिन सुध्रिँदै जाने हो भने भोलिको दिनमा सडकमा चाहिँ होइन पानीको बोतलको सङ्ख्या 0 हुन्छ, and that is the success होइन। त्यो कुरालाई चाहिँ हामीले मिट गर्नका लागि सधैँ सधैँ लागिरहनुपर्छ। अब कतिले भन्छ यो गरेर के हुन्छ र, त्यो होइन होइन, नगरे चाहिँ झन् हुन्छ त, प्रश्न हो त्यो होइन। हामीले यहाँ आयौँ, केही बोरा फोहोर गऱ्यौँ, त्यो गरेर के हुन्छ भन्नेहरू पनि थुप्रै हुन्छ। नगर्दा चाहिँ हुन्छ त झन्, नगर्दा त झन् केही हुँदैन। त्यसले गर्दाखेरि something is better than nothing होइन, हामी केही गरिरहेछौँ भन्ने चिज हो। र यो अभियानमा म एउटा अगुवा मात्रै हो, म यो एक्लैले केही पनि गर्न सक्दिनँ। तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। सधैँभरि साथ सहयोग गरिरहनुहोस्। मेरो लागि होइन, हाम्रै गाउँठाउँको लागि, हाम्रै तपाईँको सहरको लागि, हाम्रै देशको लागि, तपाईँ हाम्रै परिवेश र हाम्रै तपाईँको चाहिँ समाजको लागि चाहिँ हामीले गरिरहनुपर्छ। विभिन्न अभियानहरू छन्, तीमध्येको आजको यो सफाबारको अभियानमा होइन यहाँहरू जोडिनु भएकोमा धन्यवाद फेरि दिन चाहन्छु। अब प्लास्टिक, सिसा र कपडा, यी तिनवटा कुराहरू कृत्रिम फोहोर हुन् है। माथि पात पनि झरेको छ, पातलाई हामीले फोहोर मान्न मिल्दैन होइन, प्रकृतिलाई हामी फोहोर भन्न मिल्दैन है। दौडेर आउँदो रहेछ पात, राम्रो छ, व्यायाम गर्नुपर्छ। र यसरी चाहिँ के छ भन्दाखेरि पात त झर्छ होइन, त्यसलाई त रोक्न सकिँदैन है, तर हामीले चाहिँ प्लास्टिक, सिसा र कपडाको फोहोरलाई नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले आज हामीले वनमा पनि ती फोहोरहरूलाई सङ्कलन गरेर अब हामी बोरामा लगेर तल व्यवस्थित तरिकाले होइन यसलाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्छौँ। र अब अर्को कुरा मैले गर्न चाहेको के छ भन्दाखेरि हामीले फायर लेन बनाउँदैछौँ। कतिलाई यहाँहरूलाई थाहा छ, कतिलाई थाहा छैन, थाहा होस् भनेर मैले जहिले पनि लगाइराखेको हुन्छु। र फायर लेन बनाउनका लागि पनि हामी जान्छौँ। आज 10 बजी पनि जान्छ एउटा टोली, भरे 2 बजी मसँग पनि जान्छ एउटा टोली। 2 बजी पनि तपाईँहरू आउनुहोस् ग्रिन टीमा, भेटेर जानुपर्छ। किन बनाउने त फायर लेन चाहिँ भन्दाखेरि हाम्रो खानेपानीको मुहान होइन, हाम्रो धारा हामीले बचाउनु पर्ने हुन्छ।
धरानभित्र मात्रै श्रम गर्ने, बाहिर चाहिँ नगर्ने भन्ने पनि होइन, होइन। र यो फोहोर मैला के अरे फोहोर मैला भन्दै रहेछ फेरि फायर लेन बनाउनुमा पिएचडी गर्ने मान्छेहरू पनि यहाँ हुनुहुन्छ। म त एकजना भइहालेँ होइन, दुईजना बहिनीहरू निशा हात उठाइदिनु त, ऊ पिएचडी होल्डर हो। दुर्गाले पनि हात उठाइदिनु न, ऊ पनि पिएचडी होल्डर हो होइन। हाम्रो ओम सर यता हुनुहुन्छ है, प्रसादजी लगायतका सबैजना होइन, सबैजना त नभनौँ, पिएचडी होल्डर हामी थोरै छौँ है। 44 किलोमिटर जति झन्डै छ यो होइन, 44 किलोमिटरको रुटमा झन्डै 40 किलोमिटर बनाइसक्यौँ हामीले fire lane.
के होल्डर।
It's not a joke, not a joke है। र हामीले मात्रै गऱ्यौँ भन्ने होइन, दुई चारजना पिएचडी होल्डरले मात्रै, अरूले पनि सघाउनु भएको छ। तर विशेष धन्यवाद चाहिँ उहाँहरूलाई दिनुपर्छ, किनभने दैनिक जसो नै होइन हामी त्यहाँनिर गएर फायर लेन बनाइरहेका छौँ, ताकि तलको जङ्गल, तलबाट जङ्गलमा डढेलो आयो भने तलै निभ्योस्, माथिको आयो भने माथि नै निभोस्। त्यसले गर्दा डढेलो पनि नियन्त्रण हुने, साथै बिचमा रहेको हाम्रो खानेपानीको पाइप जोगिने। यसपालि गर्दा गर्दै पनि, कोसिस गर्दा गर्दै पनि 165वटा जति पाइप जल्यो हाम्रो होइन। त्यसलाई 10,000 जतिले मल्टिप्लाई गर्दा झन्डै झन्डै 16-17 लाखको क्षति भयो। फायर लेन नबनाएको भए 1-2 करोडको क्षति हुन्थ्यो है। बाहुनी भिरदेखि यतापट्टि हेऱ्यौँ, ठुलो ठुलो खुट्टाहरू खरानी भइराखेको छ, साह्रै तपाईँको चाहिँ नि नमिठो लाग्दै माथि गएको त फायर लेन बनाएकोमा चाहिँ माथितिर पनि खरानी, तलतिर पनि खरानी, बिचमा हाम्रो पाइपलाइन चाहिँ बसिराखेको रहेछ 1 किलोमिटर जति होइन। त्यो चिज हो फायर लाइन भनेको। त्यति नबनाएको भए त्यो 1 किलोमिटर जति तपाईँको पाइप सबै जड्थ्यो। अनि त्यसलाई फेरि हिसाब गर्दै लाँदाखेरि होइन 30औँ लाख 25औँ लाखको अथवा त्योभन्दा बढीको क्षति हुन सक्छ। र त्यो पनि हामीले गरिरहेका छौँ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, फायर लाइन बनाउनु सघाउनुहोस् मलाई होइन। अहिले हामीले विभिन्न ठाउँमा श्रम गरिरहेका छौँ, तर हामीले चिन्न सक्नुपर्छ which is the first priority and which is the second one. English बोलेको फेरि राम्रो पो छ त, टिचरै हो, 12 वर्ष जति टिचिङ गरेको छु, त्यसले गर्दा होला फेरि विरोधीले गीत गाउने भयो, केही छैन होइन। इमर्जेन्सी प्रायोरिटी भनेको के हो राम्रो बुझ्नु है, यो बुझ्नु जरुरी छ। जुन काम अहिले तपाईँले गर्नु भएन भने क्षति बिहोर्नुपर्छ भने त्यो चाहिँ इमर्जेन्सी हो, गरिहाल्नु पर्ने होइन। तर जुन काम आज गर्दा क्षति हुँदैन भने त्यो चाहिँ इमर्जेन्सी होइन, त्यो भरे भोलि गर्दा पनि हुन्छ। अहिले हामीले फायर लाइन बनाएनौँ भने इनकेस आगो लाग्यो भने क्षति बिहोर्नुपर्छ होइन। तर अरू अरू श्रमहरू हाम्रो भइरहेछ, त्यो फेरि महत्त्वपूर्ण छैन भने होइन, छ। तर ती श्रम चाहिँ हामीले आज गरेनौँ भने पनि भोलि गर्दा हुन्छ, पर्सि गर्दा हुन्छ, एक हप्तापछि गर्दा हुन्छ। तर त्यति 10 दिन पछाडि गर्दा पनि क्षति बेहोर्नु पर्दैन भने त्यो चाहिँ इमर्जेन्सी प्रायोरिटीमा पर्दैन। हामी नेपालीहरू पछि किन पर्यौँ भन्दा प्रायोरिटी नबुझेर। अब 1 नम्बर वडा अध्यक्षको नेतृत्वमा अस्ति भर्खर तपाईँको मेरोमा पानी आएन भनेर आउनुभयो पूर्व अध्यक्ष पनि, उहाँहरूले त्यो पार्क जुन बनाउँदै हुनुहुन्छ त्यहाँ त पानीको ट्याङ्की थियो, which is more important होइन? पानीको रिजर्भर ट्याङ्की चाहिँ इम्पोर्टेन्ट हो कि पार्क इम्पोर्टेन्ट हो त? पार्क त इम्पोर्टेन्ट होइन होइन। हामी जिउनको लागि पानी के अरे इम्पोर्टेन्ट हो कि अक्सिजन? अक्सिजन। पानी त 1-2 घन्टा नखाँदा पनि हुन्छ होला। अक्सिजन अहिले चाहिँ नि के अरे नाक मुख थुनेर एकछिन बसौँ त 4 मिनटमा हाम्रो ज्यान जान्छ होइन, साइन्सले त्यही भन्छ। त्यो पार्क नबनाउँदा पनि हुन्थ्यो, त्यो ट्याङ्की चाहिँ मासियो, ट्याङ्की भत्काएर पार्क बनाइयो। अब हेर्नु न बुद्धि। नेपालीले हामीले पछि पर्नुको कारण होइन, हामी कुरा बुझ्दैनौँ, अनि कसैले बुझायो भने फेरि उसलाई चाहिँ नि होइन अनेक पछिको खिचटिपी गर्छौँ। पानीको ट्याङ्की त इम्पोर्टेन्ट थियो नि त, थिएन है? पानीको इम्पोर्टेन्ट के अरे ट्याङ्की चाहिँ भत्काएर अब पार्क बनाउँछ, त्यो पार्क पनि कति वर्षदेखि त्यतिकै छ होइन, अब कसरी सञ्चालन गर्ने कता कि आइडिया छैन। यस्ता कुराहरू थुप्रै छन्। जलाधारमा माथि चाहिँ तपाईँको चाहिँ प्लटिङ गरेर जग्गा बेच्ने कति राम्रो होइन होइन, छक्क पर्छ।
देश बेचेर पिक्निक जानेहरू होइन, देश बेचिदिने यसो दाममा मिलाएर अनि पिक्निक घुम्ने क्या, स्विजरल्यान्डतिर यसो 6 महिना घुम्ने सब। त्यो खालको बुद्धिले, त्यो खालको तपाईँको चाहिँ मान्यता र विचारले हामी कहिले पनि उँभो जाँदैनौँ। यी कुराहरू बुझ्नु जरुरी छ होइन। र कुन चाहिँ प्रायोरिटी हो, कुन चाहिँ के हो भन्ने कुरा बुझ्नु जरुरी छ। मैले अलिकति एक्स्ट्रा कुरा पनि यहाँ राखेँ र धन्यवाद छ यहाँहरू सबैलाई। वृक्षारोपण गरौँ है, अब चाहिँ बर्सातको बेला आउँदैछ, वृक्षारोपण गरौँ। थुप्रै वृक्ष रोप्यौँ हामीले, रोपेका छौँ, बचाउँदैछौँ, बचाउनुलाई गाह्रो छ होइन। त्यसमा पनि पानीहरू लगाउन जाउँ, सबैले भ्याइँदैन, थाहा छ मलाई, तर जो जो भ्याइन्छ जाने हो क्या। जलाधार भनिन्छ, यसो हेर्दा ऊ त्यहाँ स्याल कुद्दैछ, त्यो मृग हो कि के हो, दुम्सी रहेछ भनेर देख्ने भइसक्यो। जलाधार त्यस्तो हुन्छ र? जलाधारमा घना जङ्गल हुनु पर्दैन, हाम्रो त जलाधार त त्यस्तो छ होइन। यसो हेऱ्यो, ए दुम्सी हो कि के हो, होइन होइन त्यो चाहिँ त्यो स्याल हो भन्ने किसिमको क्या, पारी हेरेको यहाँदेखि देखेको क्या। जलाधारमा त घना जङ्गल हुनुपर्छ। त्यहाँ के थियो म आउनुभन्दा अगाडि, अहिले चाहिँ त्यो जहाँ हामी फायर लाइन बनाउँदैछौँ त्यो जङ्गल पनि त्यस्तै छ है। रुखहरू जाने काटिहाल्ने, काटेर पुरै लात्रा है, आज काटिराख्ने, 15 दिन 25 दिन पछाडि जाने अनि सुकेको रहेछ भन्ने बोकेर ल्याउने। अहिले हामीले घाँस दाउरा पनि गर्नु दिएका छैनौँ होइन, कि दिएका छौँ? छैन, छिरिक्क त्यहाँ जलाधार क्षेत्रमा जङ्गलै छैन, अनि पानी आएन भनेर रिसाएर भयो। कहाँबाट आउँछ त पानी चाहिँ? पानी त वन जङ्गलबाट आउने होला होइन, चिस्यानबाट आउने होला। यहाँनिर यो जङ्गल छ र कति चिसो छ यहाँनिर शिवधारा, यो जङ्गल नहोस् त अहिले के हुन्छ? त्यसले गर्दाखेरि यस्ता कुराहरू थुप्रै छन् जुन कुराहरू हामीले बुझ्नु जरुरी छ। आफूले मात्रै बुझेर भएन, अरूलाई पनि बुझाउनु जरुरी छ। कुरा बोलिरहँ गरिरहँ भन्ने रात पर्छ, अफिस जानुपर्ने बाध्यता छ होइन। त्यसले गर्दाखेरि अहिलेलाई यति भनौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूलाई सुनाएको होइन, यो चाहिँ मिडिया मार्फत सुनाएको, चलाक छु नि म फेरि। कुरा त त्यहाँ पर्छ त, तपाईँहरूले त बुझिराख्नै भएको छ नि है। फेरि एक्लै बोल्ने कुरो पनि भएन पहिला अभियानको जस्तो होइन, यसो दुई चारजनालाई अगाडि उभाएर बोलेको, तर भन्न चाहिँ यताबाट भन्दैछु उता। त्यहाँ छ। ल आउनुहोस् है, एउटा सामूहिक तस्बिर खिच्नु।